हुन्छ, आउनुहोस् आज हामी परमेश्वरको वचनबाट केही कुराहरू म तपाईँलाई बताउने छु। अनि यी दिनमा हाम्रो छुटकाराको हप्ता यानि कि डेलिभरेन्स विक आजदेखि सुरु भएको छ। अब हुन त यो डेलिभरेन्स विक अहिलेभन्दा ठ्याक्क 14 महिना अगाडि मैले प्लानिङ गरेको थिएँ। सायद हाम्रो एक दुईजना विश्वासीलाई पनि थाहा छ। 7वटा हप्ता अब प्रार्थना हुन्छ तपाईँहरूको लागि डेलिभरेन्स विक भनेर मैले त्यति बेला भनेको थिएँ। तर त्यति बेला खै के भयो, अनि त्यत्तिकै यो कुरा टरेर गयो। सायद एकजनालाई थाहा छ, याद पनि छ कतिलाई। तर आज परमेश्वरले त्यो कुराको लागि अगुवाई गर्नुभयो। फाइनली त्यो दिन आयो। अब यो डेलिभरेन्स मिटिङमा अथवा यो छुटकाराको हप्तामा तपाईँको जीवनमा कति वर्षदेखि समस्या छ, कति वर्षदेखि बिमारी बोक्नु भएको छ, कति वर्षदेखि समस्या बोक्नु भएको छ, कति वर्षदेखि ऋण छ, पैसा कहाँ फसिएको छ, के छ, कसो छ, केही थाहा छैन मलाई। किनभने त हाम्रो मतलब कुरा होइन, त्यो परमेश्वरको हातको कुरा हो। आमेन। म तपाईँलाई जस्ट यो कुरा सिकाउने छु कि छुटकारा किन भएको छैन, र त्यसको लागि 7 हप्ता निरन्तर डेलिभरेन्स मिटिङ अथवा छुटकाराको हप्ता हाम्रो हुनेछ। यो 7 हप्ता तपाईँहरूको लागि तेल लगाएर प्रार्थना गरिनेछ र कुरो सिकाउने पनि छ। फेरि मैले यहाँ प्रार्थना गर्ने अनि सिकाएको कुरा फलो नगर्ने भयो भने पनि तपाईँको जीवनमा फेरि काम हुँदैन। सिकाएको कुरा पनि फलो गर्नु पर्यो। यहाँ भनेका कुराहरूलाई टिप्न पर्यो, एउटा नोट कपीमा बरु लेख्ने। अब तपाईँ यदि आज नोट कपी र पेन ल्याउनु भएको छैन भने बरु घरमा गएर यो अपलोड हुन्छ, छुटकाराको हप्ता 1 भनेर डेलिभरेन्स विक 1 विक 2 भन्दै आउँछ। तपाईँले चाहिँ सुनेर भए पनि यसलाई नोट गर्ने, एक्ज्याक्टली मैले के गर्नुपर्ने रहेछ भनेर। अनि यो 7 हप्ता मैले सिकाएको कुरामा तपाईँ यदि फलो गरेर हिँड्नुहुन्छ र परमेश्वरको वचन अनुसार तपाईँ चल्नुभयो भने छुटकारा तपाईँको हुनेको छ। आमेन। छुटकारा तपाईँको हुन्छ। आमेन। त्यो कारणले यो 7 हप्तामा सिकाएको कुरा 7वटा हप्तामा, अब योभन्दा अलिकति बढी एक दुई हप्ता जान पनि सक्छ, किनभने क्लास कतिपटक नपुगेर त हुन नि सक्छ। तर मैले 3 हप्ता भनेको थिएँ खास, तपाईँहरूलाई सायद याद छ, गयो हप्ता मैले 3 हप्ता प्लानिङ गर्दै थिएँ, तर परमेश्वरको आत्माले 3 होइन 7मा जानुपर्छ भनेर मलाई 7 हप्तातिर डराउनु भयो। त्यो कारणले यो 7 हप्ता तपाईँ चाहिँ उपवासमा बस्न सक्नुहुन्छ, प्रार्थना आफ्नो लागि गर्न सक्नुहुन्छ, मजाले फास्टिङमा बसेर फास्टिङ सहित प्रार्थना गर्न सक्नुहुन्छ। अनि केही व्यक्तिहरू, अघि म यहाँ भर्खरै जस्ट भर्खरै प्रभुको आत्माले मलाई देखाउँदै हुनुहुन्थ्यो, आज केही व्यक्तिलाई तैँले अभिषेक गर्नुपर्छ। अभिषेक गर्ने भन्नाले फेरि अब तेल लाएर आजदेखि तिमी डिकन भयो, तिमी चाहिँ ऊ भयो भनेर होइन, तर परमेश्वरको राज्यको लागि चुनिएको भनेर। अनि फ्युचरमा यदि तपाईँ बेस्ट हुँदै जानुभयो भने जे पनि हुनसक्छ। फेरि भन्न खोजेको अब त्यो फ्युचरको कुरा हो, तर जस आज केही आधा हुनसक्छ त अथवा आउनु डेलिभरी विकमा हुनसक्छ, केही व्यक्तिहरू चुनिन्छन्, एकजना दुईजना, अब एक्ज्याक्टली को त्यो मलाई थाहा छैन, हिन्ट मैले पाइसकेको छु, प्रभुको हातमा छ, जस्ट प्रार्थना गरौँ त्यो कुराको लागि। हुन्छ, हामी वचनतिर जाउँ। तपाईँहरूको जीवनमा यदि तपाईँ चाहिँ छुटकारा चाहनुहुन्छ भने सबैले नोट गर्नु होला, यो कुरा एकदमै ध्यान दिएर नोट गर्नु होला। तपाईँको जीवनमा प्रार्थनाको उत्तर नआउँदा पनि तपाईँ अडिराख्नुपर्छ। आमेन। सबैजनाले लेख्नुहोस्, प्रार्थनाको उत्तर नआउँदा पनि अडिनु पर्ने रहेछ। यो हाम्रो आजको टपिक हुन्छ, छुटकारा नहुनुको पछिका कारण अथवा चाहिँ छुटकारा कसरी हुन्छ। प्रार्थनाको जवाब अथवा प्रार्थनाको उत्तर नआउँदा पनि परमेश्वरमा अडिरहनु, उभिरहनु। मैले एकजना हाम्रो तपाईँ सबैलाई थाहा पास्टर अपोस्टल भनौँ, अपोस्टल अङ्कुर निरुला, उहाँसँग हामी भेट्न गयौँ। अनि उहाँको जीवनबाट मैले चाहिँ उहाँले बताएको कुरा र उहाँले सिकाएको कुरा सिक्दै गर्दा 2007मा उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो। 2007मा सेवकाई गर्नुभयो, 8मा 9मा 10मा हुँदै जानुभयो। 2007मा सेवकाई सुरु गर्दा उहाँको प्रार्थना थियो, परमेश्वर हामीलाई आफ्नै जमिनमा लैजा। कहाँ लैजा अरे? जमिन। गर्दा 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 2012मा पुग्नुभयो।
5 वर्ष निरन्तर प्रार्थना छ, बिउ छरेको छरै छ, प्रशस्तै बिउ, फेरि लाखौँमा बिउ छरेको छरै, चर्चमा केही खाँचो छ भने हालिहाल्ने, तर पनि त्यहाँनिर चाहिँ प्रार्थना गर्दा गर्दा उत्तर आइरहेको थिएन। लास्टमा उहाँ आफ्नो स्पिरिचुअल फादरसँग जानुभयो 2012मा। जब उहाँ जानुभयो, हाम्रो टिभी जोसुवा, तपाईँहरूलाई कतिजना थाहा छ, जब उहाँ जानुभयो स्पिरिचुअल फादरलाई भेट्न, अनि उहाँले चाहिँ भनौँ न उहाँको स्पिरिचुअल फादरले अब तिमीले होटलको रुम पैसा तिर्न पर्दैन है, मैले तिर्दिएको छु भनेर भनेपछि उहाँसँग पैसा रहेछ। अनि पैसा उहाँसँग धेरै नै थियो अरे। अनि प्रार्थना गर्दै गर्दा प्रभुको आत्माले सबै तिमीलाई गएर बिउ छर्न पर्छ अब भनेर भन्नुभयो अरे। अनि फ्लाइटको टिकट त मसँग छ, उहाँ गएर खाने कसरी, उहाँ गएर फेरि घर जानु पर्यो, परमेश्वर गाडी भाडा चाहियो, केही थाहा छैन, जस्ट बिउ छर, आँखा चिम्लिनु जानु, सबै बिउ छरिदिनु भयो, नकराइकन आउनु, सिङ्गल डलर पनि उहाँको साथमा थिएन अरे। जब उहाँ चाहिँ अनि फ्लाइट चढेर इन्डिया आउनुभयो, परमेश्वरले व्यवस्था मिलाएर राख्नुभएको थियो, मान्छेहरू लिन आएर जानुभयो। अनि 2012मा उहाँ चाहिँ आफ्नो जमिनमा जानुभयो। कतिमा अरे? 2012मा। तर पनि त्यहाँ पनि फेरि त्यो जमिनमा गइसकेपछि नि उहाँलाई प्रब्लम आयो, ए भाइहरूको दाइहरूको के के को त्यो जमिन रहेछ, पास गर्न धेरै गाह्रो भयो। त्यसपछि उहाँलाई त्यो जमिन छोड्न पर्यो। अनि 2000, अब हेर्नु न, बिउ छरेर आउनुभएको छ, बिउ छरेर आएपछि अब जमिन आयो भनेर मख पनि पर्नुभयो, तर हुन सकेन। फेरि अर्को वर्ष 2013मा परमेश्वरले एउटा जमिनमा लानुभयो, त्यो चाहिँ आज खामरा हो। आमेन। त्यहाँ लगभग हेर्नुभयो भने तपाईँले किलोमिटर 100 होला चर्च। तपाईँको यतिकै अन्दाजा गर्ने हाम्रो चिप्लो ढुङ्गादेखि लिएर सभागृहसम्म लम्बाइ यति नै चौडाइ होला जस्तै गरी। यस्तो म र बासुनीमा गयौँ, हामीले एउटा रुममा राख्नु भएको थियो, ठिक छ त्यहाँ गएर बस्यौँ। अब फेरि टोइलेट जानको लागि त्यतिखेर आयो, जस उहाँले चर्च बनाउँदै हुनुहुन्थ्यो, त्यो कारण ठिकै छ पहिलो दिनमा अब भनेर हामी त्यहाँ गऱ्यौँ। अनि टोइलेट जानु पऱ्यो भने टोइलेटको 8 मिनट लाग्यो घडी हेरेर हिँड्न। टोइलेट जान कति मिनट अरे? 8 मिनटले। भन्छ कति ठुलो चर्च रहेछ त्यो त। अब भित्रको कुरा बाहिर अब कतिजना कति छन्। मैले भन्न खोजेको मेरो प्रियहरू, 2007मा उहाँले प्रार्थना गर्नुभयो, प्रार्थनाको उत्तर आएन, 8मा आएन, 9मा आएन, 10मा आएन, 11मा बिउ छरेको छरै छ, 12मा पनि आएन, आयो त्यही पनि अब के भयो के भयो। तर जब आयो नि बेस्ट आयो क्या। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँको जीवनमा आज प्रार्थनाको उत्तर नआएको होला, तपाईँको जीवनमा आज भने जस्तो नभएको होला, सालौँ सालदेखि तपाईँले बिमारी बोकेर बस्नुभएको छ, समस्या बोकेर बस्नुभएको छ, तपाईँको पैसा फसाएर बस्नुभएको छ, तपाईँलाई मानिसहरूले घृणा गरेका छन्, तपाईँ प्रार्थना गरेको गरे गरेको गरे तपाईँको प्रार्थनाको उत्तर आएको छैन। अडिरहनुहोस्, उभिरहनुहोस्, हार नखानुहोस्, डराउने ओहो लौ अब यत्रो यत्रो समय गरेको भएन। आज मान्छेहरू केवल आशिषको पछि भागिरहन्छ। म पनि खालि प्रभु मलाई चङ्गाई चाहियो, मलाई छुटकारा चाहियो, मलाई एउटा लेभलमा राख्नुहोस्, म धनी हुन पाऊँ, एक करोड एक करोड प्रार्थना गरेको गरे कहिले उत्तर आएन। प्रभुको वचनले मलाई भन्नुभयो मत्ती 6:33 पहिला मेरो राज्य र धार्मिकताको खोजी गर, सब तेरो निम्ति थपिनेछ। आमेन। त्यसपछि मैले सुरु गरेँ प्रभुको राज्य र धार्मिकताको खोजी गर्न। जब सुरु गरेँ परमेश्वरले मलाई ब्लेसिङ दिन थाल्नुभयो के बल्ल। आमेन। आशिष आओस् नआओस् प्रभु मैले निर्णय गरेँ अब म तपाईँको पछि हिँड्छु भनेको त सुरुवातमा त आमामामा तपाईँलाई थाहा छँदैछ, मैले गवाई भनिसकेको छु कस्तो थियो जीवन, जिरो लेभलको। बिहान खाए बेलुका के खाने, अब खाना नभएपछि के अन्त बिहान बेलुका नखाने फास्टिङ बस्नु परेन है, जे पनि गर्न पर्यो। मैले भन्न खोजेको मेरो प्रियहरू, त्यो बेला जब हामी त्यो निर्णय गरेर अगाडि बढ्यौँ, झन् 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 सतावट, एक एक रुपियाँको लागि म रुन्थेँ, प्रार्थनाको उत्तर नआउँदा पनि अडी नै रहे। जवाब आओस् नआओस्, म तपाईँको सेवाको लागि चुनिएको पनि ठिकै छ, म अगाडि बढ्छु, तपाईँको आत्मा छ परमेश्वर, अगाडि बढेँ। आज मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा तपाईँको जीवनमा जस्तो सुकै जेसुकै अवस्था होस्, परमेश्वरलाई छोड्ने हुन्छ नि। मान्छेले के गर्छ भन्दा आज के गर्छ त, अब मानिलिनु भिजा एप्लाई गर्यो ठुलो ठाउँमा, अनि परमेश्वरलाई चिन्यो, ओहो ल प्रभु मेरो भिजा आओस्, अमेरिकाको लागि मेरो भिजा आओस्, अस्ट्रेलियाको लागि मेरो भिजा आओस्, भिजा रेफ्युज हुन्छ। मान्छे के गर्छ, ए यत्रो यत्रो प्रार्थना गरे दिनमा, झन् पास्टर बाबुले के अरे तिमीले दिनमा 4 घन्टा प्रार्थना गर, 4 घन्टा के म 5 घन्टा गरेँ, लास्टमा अस्ट्रेलिया जानै पाइनँ म, भिजै आएन, ए के का परमेश्वर है। अनि ब्याक भइदिएर हुन्छ, छोडिदिन्छ परमेश्वरलाई। त्यो आशिषको लागि गरेको परमेश्वर। म तपाईँलाई अस्ति पनि सिकाएको थिएँ, तपाईँले आफ्नो बाउसँग 500 रुपियाँ माग्नुभयो र बाउले छैन 500 जा भनेर कराएर पठाइदिए अथवा एक थप्पड पनि लगाइदियो भने आजदेखि तिमी मेरो बाउ होइनौ, ल बाउ छोराको डिभोर्स भनिन्छ र? भनिन्छ र? भनिन्न। आजदेखि तिमी मेरो बाउ होइन, छिमेकी मेरो बाबु अबदेखि जाऊ भनिन्छ र? भनिन्न। बाउले दिएन नदिएर के भयो त? बाउ त बाउ नै हो भने जस्तो परमेश्वरले नदिएर के भयो त? उहाँ नै मेरो परमेश्वर हो। अब मलाई परमेश्वरबाट कुनै कुराले अलग गर्न सक्दैन, कुनै पनि कुराले मलाई परमेश्वरबाट अलग गर्न सक्दैन भनेर पक्का निर्णय गरेर अगाडि बढ्नुपर्छ। तपाईँलाई थाहा छ, रुथले पक्का निर्णय गरिन्, म मेरो सासूलाई छोड्दिनँ, पक्का हो, ग्यारेन्टी। आफ्नो देश छोडेर, आफ्नो आमा बुवा छोडेर, आफ्नो परिवार छोडेर यता बुढाको घरमा आइसके पछाडि बुढा मर्यो, अब सासूले भन्छ जा अब म तेरो लागि छोरछोरी जन्माउन सक्दिनँ, हेर जा गर चाहिँ बिहे गर, जिन्दगी बना जाऊ। जेठी चाहिँ गई, जेठानी चाहिँ गई, अर्की चाहिँ गई, तर रुथ चाहिँ गइनन्, रुथ चाहिँ गइनन् मेरो प्रियहरू। यदि अर्को बसेको भए सायद अर्कोको आशिष आउँथ्यो होला, तर रुथले निर्णय गरिन्, मृत्युले बाहेक मलाई अब कुनै कुराले तपाईँबाट अलग गर्ने छैन। तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको देश मेरो देश, तपाईँको मानिस मेरो मानिस भनेर। आमेन। सेम निर्णय परमेश्वर तपाईँको जीवनदेखि चाहनुहुन्छ मेरो प्रियहरू। आज तपाईँले गर्नु पर्यो, प्रभु मलाई तपाईँले आशिष दिए पनि नदिए पनि तपाईँले दिएको मण्डली मेरो मण्डली, तपाईँले दिएको पास्टर मेरो पास्टर, तपाईँको राज्य मेरो हो, अब मेरो परमेश्वर अब तपाईँ हो। यो पक्का निर्णय गरेर तपाईँ हिँड्न जरुरी हुन्छ। अहिले त मृत्युले पनि अलग गर्न सक्दैन हामीलाई परमेश्वरबाट। यसैले त्यसको लागि प्राण दिएर हामीलाई अनन्तको जीवनमा प्रवेश गराइसक्नु भएको छ। आमेन। त्यो कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा, तपाईँले परमेश्वरलाई मानिसके पछाडि परमेश्वरमा अडिन उभिन जरुरी छ। चङ्गाइ भएन, ए चङ्गाइ नै भएन, लेखिएको त 39 कोर्राको चोटले निको भयो, निको भयो, निको भयो, निको भयो, निको भयो, दाबी गरेको गरे गरेको गरे चङ्गाइ भएन, निराश हुनुहुन्छ। छोडेर जानुभयो भने 7वटा दुष्ट आत्माले सताउँछ अनि थापाई थापाई पनि जानुहुन्छ फेरि। यस्तो के वाउ क्या कुरा मैले सुन्नुहोस् है, लुका 11:24 देखि जब हामी 26-27 पढ्दै जान्छौँ, एउटा अशुद्ध आत्मा एउटा मानिसको शरीरबाट निस्किएर ओभानो ठाउँ खोज्दै हिँड्छ। जब त्यसले भेटाउँदैन उसले भन्छ म फर्केर मेरै घरमा जानु पर्यो। यसो फर्केर आएर हेर्दा त घर त पुरा बढारेर सजाएको देख्छ, ओ कति राम्रो रहेछ भन्छ र आफूभन्दा बलिया 7वटा दुष्ट आत्मा लिएर आएर त्यो मानिसको शरीरमा बास गर्छ र पहिलाभन्दा पनि जीवन झन् बदतर हुन्छ अरे। हो कि होइन? कि मैले झुट बोलेर हो कि होइन? सुन्नुहोस्, अब यदि तपाईँले परमेश्वरलाई नछोडिकन प्रभुमै बलियो भएर बस्नुभयो भने फेरि अर्को छ, तर तपाईँले परमेश्वरलाई छोड्नुभयो भने ए भन्नुभयो र संसारतिर फर्किनु भयो भने झन् जिन्दगी चाहिँ 7वटा दुष्ट आत्मा सताएर झन् गाह्रो हुँदो रहेछ। तर यदि तपाईँले समस्या आए पनि जेसुकै आओस् जेसुकै होस् मलाई मतलब छैन। रुथको जीवनमा नि समस्या आएको थियो, बुढा मर्यो, घरमा कसले कमाउने थाहा छैन, त्यो मोआब देशमा पनि झन् यस्तो भयो, ए अब काम छैन भनेर त्यहाँबाट तिनीहरू रुथले पनि छोडेर जान सक्थ्यो, तर रुथले छोडिन, अडिनको कारणले के भयो भन्दा रुथको जीवनमा अट्याक गर्न आएका दुष्ट आत्माहरू 7वटा बाटो भएर भागे क्या।
आमेन। व्यवस्था 28:7 भन्छ, यदि दुष्ट आत्मा तपाईँको विरोधमा आएको छ भनेर तपाईँ अडिनु भएको छ, परमेश्वरमा ब्याक हुनुभएको छैन भने दुष्ट आत्मा 7वटा बाटो भएर भाग्छ अरे। आमेन। भनेपछि मेरो प्रियहरू, तपाईँ परमेश्वरमा अडिन चाहिँ जरुरी रहेछ आज। त्यो नअडिनको कारणले नै कुरो बिग्रिने हो। अब यसै पनि चङ्गाई भएन के अरे, के भयो त नि अब भनेर चाहिँ चाडबाडमा सामेल भइदिने। के भयो त नि खानामा खाँदैमा के हुन्छ अनि पद ल्याउँछन् पहिलो कोरिन्थी 10 अध्यायको 31 पद, खा पिउ जेसुकै गर परमेश्वरको महिमाको लागि गर। के भयो त? परमेश्वरको महिमा भयो त। त्यो दिन परमेश्वरको महिमा हुँदैछ कि कसको महिमा हुँदैछ तपाईँ आफै थाहा। अब खाएर परमेश्वरको महिमा गर्नुभयो कि कसको महिमा गर्नुभयो हामी आफूलाई थाहा छ। मजाले टन्नै रक्सी पेलिरहेको हुन्छौँ, मतलबै हुन्न। खाएर परमेश्वरको महिमा गर्नुभयो कि शैतानको महिमा गर्नुभयो, त्यो कुरा बुझ्नु जरुरी छ। खाऊ पिउ, ए पिउने पनि रहेछ ल, ओहो। आजभोलि त जाँड खानेहरूले त यो पर्व पो मन पराउन थालेछ। खाऊ पिउ जेसुकै गर, खाऊ भनेको रक्सीसँग मासु खाऊ भनेको अरे, यस्ता पद पो मन पर्न थालेछ। तर परमेश्वरको वचनले तपाईँलाई त्यो कुरा सिकाउँदैन। हामी संसार अनुसार जिउने होइन, परमेश्वरको इच्छा अनुसार। दुःख थपिन्छ नि त। पहिलो पत्रुस 4 अध्यायको 1-2 के भन्छ? दुःख भोग्छौ किन? ताकि तिमीहरू परमेश्वरको इच्छा अनुसार जिउन सकौ, मानिसको इच्छा अनुसार होइन अरे क्या। दुःख भोगिने किन रहेछ? परमेश्वरको इच्छा अनुसार हामी चल्न सकौँ भनेर। माथिएर क्या, ओभर माथिएर। अर्को साथीलाई भन्नुहोस् त कोट्याएर, नमाथि आइ है, माथि हो भने सकिँदो रहेछ। त्यो कारणले तपाईँ छुटकारा चाहनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले केही काम नगरे तापनि मेरो परमेश्वरले गर्नुहुन्छ भनेर तपाईँ अगाडि बढ्न पर्यो, अडिरहनु पर्यो। सुन्नुहोस् ध्यान दिएर, बोअज परमेश्वरको काम गर्नमा अगाडि थिए। रुथ पनि अब त्यहाँनिर सासूसँग इमान्दार भएर परमेश्वरको काम गर्न अगाडि बढिन्। बोअज भन्दा पनि अझ नजिकको नातेदार एकजना थियो, थाहा तपाईँहरूलाई, मोलतिर छोडाउने। तर परमेश्वरले त्योसँग जोड्नु भएन, त्यसलाई लिस्टबाट निकालेर बोअजलाई र रुथलाई लिस्टमा राखिदिनु भयो। बाटो साफ गर्नुहुन्छ परमेश्वरले। तपाईँलाई लाग्छ अहिले परमेश्वरले मलाई उत्तर दिनुभएको छैन, परमेश्वरले मलाई जवाब दिनुभएको छैन, परमेश्वरले मलाई चाहिँ केही गर्नु भएन यार, ए यत्रो यत्रो 10 वर्ष भयो। अडिनुहोस्। तपाईँलाई थाहा, जकरिया र एलिसिबा उनीहरू चाहिँ धर्मीजनहरू थिए, धार्मिक मानिसहरू थिए, परमेश्वरको इच्छा अनुसार जीवन बिताउने मानिसहरू थिए, पवित्रताको जीवन बिताउने मानिस थिए, र पनि सन्तान थिएन। र पनि के अरे सन्तान थिएन। लामो समय भइसक्यो। लुकाको पुस्तक 1 अध्यायको तपाईँ 5 देखि पढ्दै हुनुहुन्छ भेटाउनुहुन्छ, लगभग 18, 19, 20 पढ्नु घटनाहरू छन्। के भयो त्यहाँ? सन्तानै थिएन, तर उनी निरन्तर अडिरहेको भएर, उभिरहेको भएर धर्मीजन अवश्य एक दिन चाहिँ प्रार्थनाको उत्तर पाउँछ क्या। किनभने पहिलो पत्रुस तपाईँ 3:12 पढ्नुभयो भने धर्मीजनतिर परमेश्वरको कान खुला रहन्छ भन्छ। आमेन। त्यो कारणले उनीहरू अडिरहे अनि उनीहरूले एउटा छोरा जन्माए। प्रार्थनाको उत्तर आयो कि आएन? आयो नि त। छोरो पनि यस्तो छोरो जन्मायो, यस्तो छोरो जन्मायो कि संसारको मुक्तिदातालाई पानीको बप्तिस्मा दिने छोरो पो जन्मियो त। आमेन। मैले भन्न खोजेको ठुलो आशिष तपाईँको जीवनमा आज ढिलो भइरहेको छ, नआत्तिनुहोस्। ठुलो आशिष तपाईँको जीवनमा आउँदैछ येशूको नाममा। आमेन। तपाईँ कटनी गर्नुहुनेछ येशूको नाममा। आमेन। तपाईँको सन्तान बेस्ट ठाउँमा जानेछन् येशूको नाममा। आमेन। तपाईँ चङ्गाई पाउनुहुनेछ येशूको नाममा। आमेन। किनभने ढिलो उत्तर आउँदैछ भने बेस्ट आउँदैछ।
आमेन। अर्को साथीलाई कोटाएर भन्नुहोस् त, ढिलो आयो भनेर नातिया, 2082 त तिम्रो पो रहेछ क्या हो। आमेन। मैले भन्न खोजेको कुरा, ढिलो भयो आएन आत्तिने होइन। हाम्रो अङ्कुर निरुला पापाजीलाई पनि आएन, गरेको छ गरेको छ, घोषणा गरेको छ, लिए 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 फुत्कियो, लिए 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 फुत्कियो, लिए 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 फुत्कियो। ल अब त पक्का भयो, पैसा पनि जुट्यो, अब त पक्का भयो, 2012मा पक्का भएर बसेको जमिन पनि गयो। निराश भएर फ्रस्ट्रेसनमा गएर ए परमेश्वरमा साह्रै यत्रो यत्रो गरेर झन् मैले किन यस्तो हुन्छ, त्यही माथि उहाँलाई चङ्गाइ पनि भएको थिएन होला। हेर्नुहोस् है, आफै बिमारी कन्डिसनमा, तर पनि होइन मेरो परमेश्वर जिउँदो हुनुहुन्छ, होइन मेरो परमेश्वर। पास्टर भएर प्रचार गर्नुभएको त 6 वर्ष भइसक्यो हिलिङ नपाएको, तर पनि होइन मेरो परमेश्वर जिउँदो हुनुहुन्छ, किनभने लेखिएको छ ख्रिस्टमा गरेको परिश्रम कहिले पनि व्यर्थ जाँदैन, मेरो परिश्रम व्यर्थ जाँदैन, जाँदैन भन्दै घोषणा गर्दै गरेको गरेको जमिन आयो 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 गयो, चङ्गाइ आयो आयो गयो, तर पनि अडिनु भयो, तर पनि अडिनु भयो। आज हेर्नु त आमा युट्युबमा मलाई लाइभ हेर्ने लाखौँ हुन्छन्। यसो चेक गरेको सन्डे लाइभ हुँदो रहेछ युट्युबमा, यसो चेक गरेको अहिले भर्खर त चेक पनि गर्न सक्नुहुन्छ यो सङ्गत छुटेर। गयो हप्ताको लाइभ चेक गर्नु भयो भने 4-5 लाखजनाले हेरिसके। लाइभ भने लाखौँमा हुँदो रहेछन्, आमा 2 लाख 3 लाखजना लाइभ हेर्ने। अझ उहाँको सेवकाईको लगभग 2007 भनेपछि 3 यता 18-19 वर्ष भइसक्यो। परमेश्वरले उहाँलाई कहाँ कहाँ लानुभयो हेर्नुहोस्। कारण के त? अडिरहेको भएर। अडिन सिक्नुहोस् मेरो प्रियहरू, उत्तर नआउँदा पनि अडिनु, त्यो बल्ल विश्वास हो। अब प्रार्थनाको उत्तर आएको आइछ, आएको आइछ, ए आमेन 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 आमेन, एक दिन आएन भने निराश भएर भन्छ के भयो पाठ बाउ हेर्नु न, यत्रो काम बनिसकेको थियो, यत्रो यत्रो परमेश्वरले आज दिनुभयो ठिकै छ, तर अहिले आएर मैले यो प्रार्थना मागेको थिएँ परमेश्वरले दिनु भएन हो र। चिन्ता नलिनुहोस्, परमेश्वरले काम गर्नुहुन्छ। के काम गर्नुहुन्छ? यत्रो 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 गरेको परमेश्वरले अब मेरो यति एउटा काम गर्दै भए त मेरो सबै काम बन्थेन र, परमेश्वरले मलाई माया गर्नुहुन्न भयो, अब पुग्यो। अनि एक हप्ता आउँदैन, अर्को हप्ता आउँदैन, गयो बोलाउनु गयो, के भयो आउने होइन चर्च, आउने त भनेको के अरे, अब गर्दा गर्दा बिस्तारै सेलाउँछ। शैतानले देखिसक्यो तपाईँको ब्लेसिङ बेस्ट छ भनेर देखिसक्यो, त्यही भएर छेकेको तपाईँलाई। त्यो कुरो बुझ्नु छैन। तपाईँ महिनामा 4वटा अथवा 5वटा शनिबारमा महिनामा एउटा शनिबार मिस गर्दै हुनुहुन्छ भने तपाईँको ब्लेसिङ फुत्कियो। त्यही हप्ता परमेश्वरले ब्लेसिङ दिने सोच्नु तपाईँ आउनु भएन। तपाईँ प्रार्थना गरिदिन्छ, प्रभु मलाई बेस्ट कन्ट्रीमा लिएर जानु, महिनाको 10 लाख कमाउन पाऊँ म अस्ट्रेलिया गएर। प्रभुले भन्नुभयो ठिक छ छोरो, तेरो समय आयो, आइज, तँलाई म आशिष दिन्छु। त्यही हप्ता आउनु भएन, फेरि गर मेहनत सुरुबाट। जस्तै परमेश्वरको राज्यमा के हुन्छ भन्दा, मैले अस्ति पनि भनेको थिएँ, एउटा घैँटो मानिलिनुहोस्, त्यो घैँटो चाहिँ एक जग ल्याउँदै हाल्दै एक दिनमा एक जग मात्रै हाल्न मिल्ने अथवा एक गिलास हाल्न मिल्ने भने त्यो घैँटो भर्नलाई कम्तीमा नि एक महिना लाउँछ, लाउँछ कि लाउन्न? तर एक दिनमा त अब हेर्ने 30 गिलास हाल्यो भने घैँटो भरिन्छ। एक दिनमा एक गिलास अन्त हाल्न पाउनु भएन, कति दिन हाल्न पर्यो? 30 दिन। तर एक दिनमा तपाईँले 30 गिलास होइन 15 गिलास हाल्न पाउनुभयो मानिलिनुहोस्, भर्न कति दिन लाउँछ अब? 2 दिन। 30 दिनको आशिष 2 दिनमा पाउनुभयो क्या। मैले भन्न खोजेको एउटा टार्गेट क्या। अब परमेश्वरले तपाईँलाई यो आशिष चाहिँ मलाई यति समयपछि दिन्छु, तर यसको समय प्रार्थना यति छ भने यति घन्टा यसले प्रार्थनामा समय कम्प्लिट गर्यो भने म यसलाई यो आशिष दिन्छु। तपाईँको त्यो कम्प्लिटै हुँदैन। 52 हप्ता निरन्तर यो चर्च आयो भने म यसलाई 53 हप्ताको दिनमा यसलाई म आशिष दिन्छु। 51 हप्ता आउनुभयो, 52 हप्ता आउनुभयो, 53 हप्ताको दिनमा ठ्याक्क तपाईँ चर्च मिस गर्नुभयो, फुत्कियो, फेरि आऊ अब एकबाट। कुरो त्यस्तो हुन्छ। त्यो कारणले तपाईँले चाहिँ छुटकारा पाउनुहुन्न। तपाईँ आफै ढिलो गर्नुहुन्छ। कतिबाट फेरि 10:15मा 10:30सम्म चर्च पुगिसक्नुपर्छ, मान्छे 11:30 बजी आइरहेको हुन्छ, अझै 12 बजे।
तपाईँले आफ्नो ब्लेसिङ आफै ढिलो गर्नुभएको छ। यसरी फेरि तपाईँको ब्लेसिङ ढिलो हुँदैछ भने यो नसोच्नुहोस् ढिलो आउँदैछ बेस्ट आउँदैछ, फेरि यस्तो हुन्न फेरि होइन त। कता फेरि चर्च चाहिँ 11:30 बजे आउने अनि काम नबन्ने, अनि नबन्दा मेरो आशिष ढिलो छ बेस्ट छ भन्दै बस्ने, पास्टर बाबुले भन्नु अब बेस्ट आउँछ, आउन्न फेरि है। परमेश्वरलाई टाइम टु टाइम मनपर्छ। अब हेर्नुहोस्, दाउदलाई परमेश्वरले लगभग 15, 16 अथवा 17 वर्षको उमेरमा राजाको लागि अभिषेक गर्नुभयो। राजा भए तुरुन्तै भएर भएनन्। कहिले भए राजा? कति वर्षको पुग्दा राजा भए? हजुर अलि चर्को बोल्नु न, बिर्सिनु भयो क्या। कति वर्ष अरे? ले 30 वर्ष। यहुदा कुलको मात्रै भयो, फेरि 12 गोत्रमा एउटाको मात्रै, 12 कुलमा एउटाको मात्रै यहुदी कुलको। 13 अथवा 14 वर्ष उनलाई अडिरहन पर्यो। उनले सोच्यो होला नि क्या, ओहो मलाई त राजा अभिषेक गर्नुभएको परमेश्वरले, म किन राजा भइनँ अहिलेसम्म? होइन होइन, एक दिन न एक दिन हुन्छु। फेरि राजाले लहटेको छ, आ भाइको भाइ भाइको भाइ। कहिले कहिले सोच्थ्यो होला म साँच्चै राजा हुन्छु र? सुन्नुहोस्, अब सेम परमेश्वरले पनि तपाईँलाई आफ्नो राज्यमा ल्याउनु भयो, तपाईँलाई उच्च पद दिन, तपाईँलाई उच्च स्थानमा राख्न, तर मिस तपाईँ आफैले गर्नुहुन्छ नअडिएर। अब हेर्नुहोस् है, जस्तै तपाईँ आउनुभयो चर्च आउनुभयो, तपाईँ चुनिएर आउनुभएको, परमेश्वरले तपाईँलाई चुनेर तपाईँ चर्च आउनुभयो। त्यसै जस्तो परमेश्वरले दाउदलाई पनि राजाको लागि चुनेर अभिषेक गर्नुभयो। कति वर्ष लाग्यो उसलाई राजा हुन? 14 वर्ष लाग्यो उच्च पदमा पुग्नलाई। तपाईँलाई पनि समय लाग्न सक्छ। तपाईँ अडिनु पर्यो, उभिनु पर्यो। जब तपाईँ उभिनुहुन्छ नि, म तपाईँलाई क्लियर अझ राम्रोसँग भन्छु, के अरे दाउद राजापछि राजा को भयो? आडाको कोही छिमेकी भए? छिमेकी भयो कोही भयो? को भयो त? आफ्नै छोरा। भनेपछि साउलपछि राजा को हुनुपर्ने हो त? अब साउलकै छोरा। तर तपाईँले हेर्नुभयो भने जोनाथनले के भन्छन् जेठो छोराले, मेरो बुवापछि राजा तपाईँ नै हुनुहुनेछ भन्छन् क्या। सायद यो पहिलो शमूएल 23 अध्यायतिर छ, मेरो बुवापछिको राजा तपाईँ नै। अब को चाहिँ यति मूर्ख हुन्छ? आफै सोच्नु न, पुरा राज्य पाएको छ, धन सम्पत्ति, राजा हुने मौका बाउपछि म हो भनेर। यहाँ हामी हेर्ने हो भने त नेताका छोराछोरीहरू पनि मै नेता हुँ यहीँ गर्छन्। यहाँ त राज्य गर्न ओ आफ्नो इलाकातिर भनौँ न, नेताको छोरा भएर। त्यस्तै जस्तो त्यो राजाको छोरा जोनाथन पनि त्यो गर्न सक्थ्यो, तर उसले त्यो गरेन। उसले आफ्नो पद दाउदलाई दिँदैछ, दाउदलाई। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँको साटो अरू अरू त्यो पोजिसनमा चुनिएको होला, तर जब तपाईँ परमेश्वरको राज्यमा आएर त्यो ठाउँमा जानुभयो नि, उसको साटो तपाईँ चुनिनुहुन्छ येशूको नाममा। आमेन। तपाईँलाई परमेश्वरले त्यो स्थानमा खडा गर्नुहुन्छ। आमेन। तपाईँ त्यो ठाउँको लागि बनिनुहुन्छ येशूको नाममा। आमेन। यो हाम्रो एक किसिमले वरदानै हो भन्नुपर्छ। त्यही कारणले मैले तपाईँलाई यहाँनिर आज के बुझाउँदैछु भन्दा, तपाईँको जीवन जस्तो सुकै कन्डिसनमा होस्, जस्ताको तस्तै, अब मेरो जीवन जस्ताको तस्तै पनि थिएन, झन् बत्तर भयो। बल्ल बल्ल 29,500मा पुगेको थियौँ, थाई जागिर पाइयो, मक्खा परेको, के को मक्खा, सिधै जिरोमा। तर पनि हामी अडिरह्यौँ, एक रुपियाँ कमाइ छैन तर पनि अडिरह्यौँ। तपाईँले आज हेर्न सक्नुहुन्छ बेस्ट पोजिसनमा परमेश्वर ल्याउनु भएको छ। आमेन। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, अडिनुहोस्, उभिनुहोस्, तपाईँको जे दर्शन छ फोकस गर्नुहोस्। फेरि चारैतिर ढोका खुल्ला छ, ठुला ठुला, ओहो यो ढोका त मेरै लागि मक्खा पर्नु पनि पर्दैन। फेरि कतिपल्ट शैतानले पनि जान जान ठुलो ढोका खोलिदिन्छ फेरि है।
जानी जानी ठुलो ढोका खोलिदिन्छ, मक्ख परेर छिर्न अब अर्को आपत हुन्छ फेरि। प्रार्थना सहित परमेश्वरको आवाज सुनेर बाइबल पढेर, तपाईँलाई मैले भन्छु दिनमा 1 घन्टा बाइबल तपाईँको रिडिङ हुनैपर्छ। किन भनेको त सुन्नुहोस्, रुथ चाहिँ परमेश्वरको आवाज सुनेर हिँडेको व्यक्ति होइन। परमेश्वर रुथसँग बोल्नु भएको छैन, तर पनि बोअजसँग पनि परमेश्वर बोल्नु भएको छैन, तर पनि उनीहरू परमेश्वरको उपस्थितिमा हिँडिरहे। उनीहरू आज्ञा पढ्थे कि परमेश्वरको आज्ञा व्यवस्था पढ्थे, के लेखेको छ के लेखेको छैन, के छ के छैन, सबै कुरा उनीहरूलाई थाहा थियो। त्यही कुरालाई फलो गरेको। अझ बोअजले त परमेश्वरले आज्ञा दिनुभएको थियो, आफ्नो खेतको त्यो साइड साइडको त्यो हुन्छ त्यो पनि छोड्दै गरिबहरूको लागि। बोअजले त त्यो छोड्ने मात्रै होइन, उनले त आफ्नो अनाजबाट पनि अझ गरिबहरूको लागि भनेर त्यहाँ चाहिँ जानी जानी छोडिदिने काम पनि गर्थे। यो सानो आज्ञा थियो, यो नमान्नाले उनीहरू नरक जाने थिएनन्, तर पनि बोअजले माने। बोअजले मान्नको कारणले नै परमेश्वरले रुथ जस्तो बेस्ट जीवनसाथी दिनुभएको क्या। आमेन। त्यो कारणले मैले तपाईँलाई भन्दैछु मेरो प्रिय, अडिनुहोस् परमेश्वरको वचनमा। योसेफ पनि अडिए, बाइबलमा अब्राहम अडिए 25 वर्ष, ए ठ्याक्क 24 वर्ष पुग्यो। परमेश्वरले आएर भन्नुहुन्छ, अब्राहम त मेरो उपस्थितिमा सिद्ध हुँदै जा, पवित्र हुँदै जा। सायद आज तपाईँहरूमध्ये कोही भएको भए रिसाउनुहुन्थ्यो होला। 24 वर्ष भयो एउटै कुरा मागेको छ, छोरा होस् भनेर 24 वर्ष कटिसक्यो, अब 59 वर्ष भइसक्यो, फेरि अहिले आएर चाहिँ मेरो वचनमा सिद्ध, कसको सिद्ध, कति सिद्ध हुने रहेछ यहाँ त, पक्कै पनि यसरी निस्किन्थ्यो बोली। तर अब्राहमले भने ओके परमेश्वर। जब उनले त्यो आज्ञा मानेर गए नि, नभन्दै नेक्स्ट इयर तिनको लागि ब्लेसिङ थियो क्या। आमेन। त्यो कारणले परमेश्वरको वचनमा अडिनुहोस्। जवाब आएको छैन, प्रार्थनाको उत्तर छैन, तर पनि उभिरहनुहोस्। जो अन्तिमसम्म स्थिर बस्छ त्यसलाई परमेश्वरले जीवनको मुकुट दिनुहुन्छ। आमेन। अझ प्रकाशको पुस्तक पढ्दै थिएँ 2:10 यो कुरा रहेछ। प्रकाशको पुस्तक पढ्दै थिएँ, प्रभुले धेरै रेभलेसनहरू खोल्नुभयो त्यहाँ, धेरै प्रकाशहरू। आउँदो समयमा के हुन्छ, आउँदो समयमा चाहिँ के के कुरा हुन्छ, सबै कुरा त्यहाँनिर प्रकाशको पुस्तकमा क्लियर छ। तपाईँहरू घरमा गएर पढ्न सक्नुहुन्छ प्रकाशको पुस्तक, भुटुटुटुटुटुटु गर्नुमा भने फेरि भेटिन्न है। तर बिस्तारै प्रभुको आवाजलाई उ गर्दै, प्रभुको अगुवाई खोज्दै, प्रार्थना गर्दै पढ्दै जानुभयो भने एक एक कुरा खोलिन्छ त्यहाँ, थाहा हुन्छ तपाईँलाई। 3.5 वर्ष सर्वनाशको पुत्र, फेरि 3.5 वर्ष परमेश्वरको शक्तिशाली कामहरू, ए थुप्रै कुरा छ, अहिले मैले भनेर काम छैन, हाम्रो त्यो टपिक त्यो होइन, हाम्रो अहिले डेलिभरेन्स मिटिङ चल्दैछ, त्यो हाम्रो त्यो कुरामा पनि हामी पछि डेलिभरेन्स मिटिङ पछि हामी आउनेछौँ। तर त्यसमा तपाईँलाई भन्न खोजेको कुरा, परमेश्वरको आगमन पनि अब नजिक छ, सबै कुराहरू भौँदैछ यहाँ। मैले हिजो सुन्दै थिएँ थुप्रै घटनाहरू, तपाईँलाई याद छ होला, कति घटनाहरू मैले यहाँ भनेको पनि थिएँ, पुरा हुँदैछन्। त्यही कारणले अब तपाईँ तयार हुन जरुरी छ। तयार हुनको लागि आफ्नो जीवनलाई जसरी नै तपाईँ तयार चाहिँ गर्नै पर्छ। त्यो कारणले प्रार्थनाको उत्तर आओस् नआओस् उभिन सिक्नुहोस् पहिला। यसले तपाईँलाई संसारमा हुँदा पाउने छुटकारातिर पनि लान्छ, अनि स्वर्गमा त अब त्यसै प्रवेश गर्नुभयो। आमेन। के गर्ने अरे अब? प्रार्थनाको उत्तर आए पनि नआए पनि परमेश्वरलाई छोड्ने हो के गर्ने त? नछोड्ने, अडिरहने, उभिरहने, जस्तो सुकै अवस्थामा पनि प्रार्थना गर्ने। दाउदलाई पनि कति गाह्रो अवस्था थियो, कसरी गुजारे होलान्? परमेश्वरले एउटा स्टेप दिनु, जा यहुदी कुलको राजा भए, फेरि अडिरहे परमेश्वरको वचनमा, सारा इजरायलीको राजा बनाउनु भयो। आमेन। त्यति मात्रै होइन, परमेश्वरले अब संसारकै बनाउनु पर्छ क्या यसलाई त, तेरो नाममा पृथ्वीमा मान तुल्याउँछु भनेर चाहिँ भनेपछि नि बल्ल पापमा फसे क्या, पापमा फसिसकियो कुरो त्यो। त्यो कारण शैतान बाटो छ मेरो प्रियहरू, तपाईँलाई उभिन दिन्न, तपाईँलाई भड्काउँछ, ओ यता हेर त यो मण्डली नजाए गर के भयो, 2 वर्ष भयो के भयो। परमेश्वरको वचनले भन्छ उभिरख, किनभने बेस्ट ब्लेसिङ तेरो लागि छ। आमेन। त्यो कारण उभिने हो। आत्तिने छटपटिने कहाँ छुटकारा हुन्छ भन्ने चार्ने काम गर्न थाल्यो भने लड्किनुहुन्छ। परमेश्वरले भन्नु, मैले मेरो हृदय भएको गोठालो तिमीहरूलाई दिएको छु। यर्मिया 3:15 भन्छ। अब यदि चर्चको पास्टर भएर प्रार्थना गर्ने ठाउँमा हाँसो मजाक गर्ने, गफ हान्ने, हिँड्ने है, व्यर्थका कुराहरू गर्ने, दायाँ बायाँ बोल्ने, मतलबै नहुने, पाप गर्दै हिँड्ने भयो, छुट्टै कुरा हो। तर यदि सही छ भने हामी त्यही अनुसार चल्नुपर्छ। ए कतै केही भएर खै मण्डलीमा गडबडी भएर त उत्तर नआएको होइन, त्यसले गर्दा के हुन्छ भन्दा झन् बढी झन् बढी झन् बढी समस्याले पेलिरहेको हुन्छ। किनभने तपाईँ एउटा अगुवाजनको विरोधमा नि बोल्नुभयो। फेरि मैले धेरै सुनिरहेको छु, फलानु ढिस्कानु फलानु ढिस्कानु भनेर, अनि देखेको पनि छु फेरि जिन्दगी बत्तर भएको। पास्टरकै कुरा काटेर फलानु ढिस्कानु भन्ने अनि जिन्दगी चाहिँ बर्बाद, श्राप ल्याउँछ त्यसले। त्यो कारणले होसियार हुनुपर्छ। प्रार्थनाको उत्तर आएन, ए खै त्यो भन्ने होइन। अब अस्ति मैले सोध्दै थिएँ क्या, छुटकारा चाहियो तपाईँलाई? अँ चाहियो। ल कतिजना हुनुहुन्छ 2 घन्टा प्रार्थना गर्ने, 1 घन्टा बाइबल लिने, कतिजना हुनुहुन्छ जुम्मा ल भने एकजना मात्रै निस्किनु भयो, बाँकी खै? छुटकारा नहुनुको कारण त्यही रहेछ, बुझिहाल्नुहोस्। सकभर कसरी हुन्छ? आफ्नो जीवनलाई चाहिँ परमेश्वरमा पहिला अडाउन सिक्नुहोस्, पहिला उहाँको धार्मिकता र उहाँको राज्यको खोजी गर्न सिक्नुहोस्, बल्ल सब थोक थपिन्छ तपाईँको लागि। आमेन। परमेश्वरको धार्मिकता राज्य खोजी गर्न नखोज्ने, परमेश्वरको वचनले के भनेको छ भन्न नखोज्ने, गर्न नखोज्ने, एकातिर एकातिर टेढिने, या के भएर भन्ने, अनि प्रभुले नि के भएर ल त्यसै म पनि केही गर्दिनँ जा। त्यो कारणले तपाईँ आज अडिन जरुरी छ। अडिनुभयो आशिष पाउनुभयो, नअडिए आफैलाई घाटा हो। सबैले भन्नुहोस् त, म परमेश्वरको वचनमा अडिनु पर्ने रहेछ, नअडिए आफैलाई घाटा। तयार हुनुहुन्छ आजदेखि अडिनको लागि? तयार हुनुहुन्छ आजदेखि अडिनको लागि? यदि तपाईँले आज यो पहिलो कुरा हो, यो बल्ल अझै बाँकी छँदैछन्। यदि तपाईँले आज निर्णय गर्नुभएको छ यो सुनेको कुरा, प्रभु तपाईँले चाहे मलाई उत्तर दिनुहोस् नदिनुहोस्, तपाईँ मेरो परमेश्वर हो, तपाईँको वचनमा म अडिन्छु भने तपाईँ निर्णय आज गर्नुभएको छ भने 2082 तपाईँको लागि हुन्छ यीशुको नाममा। आमेन।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो, त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ, किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारण तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नु भयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन, हालेलुया।